ल फाइनली है सामान आइपुग्यो। ओए माइका रक्स के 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 डेन्जर छ त, प्याकेजिङ त खतरा छ त, अझै अझै रहेछ प्लास्टिक। दुईवटा रहेछ यार, एउटा दुईवटा। Thank you है, thank you. ओहो यहाँ त फेरि फरक फरक रहेछ न, दुईवटा किन रहेछ। चिकन बफ अचार हो यो, फेरि यो चिकन अचार बफ अचार। Thank you. मिठो। एभ्रिवान फेरि आएँ म जुत्ता लगाइदिउँ भनेर। अहिले चाहिँ जुत्ता लगाएर मेथलाङको डाँडा जान लागेको, सानो काम छ। हामी उतैतिर बाटोतिर कता हुँदै गएर भेटौँ अब है। तर ठुलो है, कतिवटा अट्छ भनेको अरे भन्ने?
मैले 4500 रुपियाँ
ल 4500। कति खोर भेट्यो हेर, यो खोर दामी ठुलो छ। उता पनि रहेछ क्या फेरि खोरहरू उता पनि छ।
यत्रो जग्गा पायो, आफूले केही रोप्छु भने नि भयो।
खेती गर्न पनि पाइयो है, आफूलाई खानको लागि सागसब्जीहरू के अरू नगरे पनि आफूलाई खानको लागि के होइन।
कुखुरा गोलभेडाहरू सिजनमा जे आउँछ सिजनमा।
नजिक रहेछ लौरुक है, यो ठाउँ लौरुकमै हेर हजुर, धान पनि रोपे रहेछ।
पानी
ए यो त बङ्गुर खोर हो यार।
भैँसी होला नि।
ए भैँसी के भैँसी, ए है छ त यार। तर यहाँ पौडी खेल्न अलिक डर भयो कि, दलदल छ नि त,
यहाँ त माथि माथि हुन्छ।
दलदल भएको भएर अलिक ऱ्याक भयो, नत्र त ठाउँ त बब्बाल हो नि। पाण्डेको खोर दामी बनायो भन्छ कि हेर्दैन होइन त, कुरै कुरो रहेछ यार। यो काठमाडौँको नम्बर रहेछ है, निशान हनुमानै रहेछ निशान पनि। तलबाट छिरेर गइदिउँ न। ओए झन् पानी चुइयो, कपडैभरि भयो आफ्नो है। ओइको जस्तै रहेछ त्यो, अलिकति ठुलो है त्यो।
त्यो मेरोभन्दा ठुलो रहेछ।
अलिकति त्यो अलिकति ठुलो। यो हेरे के हो त नि यो फेरि यो
यस्तो बनाउनै पर्छ। यो चाहिँ दाना त्यहाँ राखेँ मैले, त्यहाँसम्म दाना बोक्नु पऱ्यो, त्यहाँबाट यहाँ बोक्नु पऱ्यो होइन।
ए राख्नको लागि।
यो चाहिँ दाना राख्नुलाई ओसिने नि भएन, मुनिको चिसो नि लागेन, मुसाले नि खाएन। यस्तो बनाउनै पर्छ तिमीहरूले त्यहाँ।
है
यस्तो बनायो भने भोलि कुखुरालाई दाना दिँदा एउटा दानाको बोरा यहाँ हुन्छ होइन, अर्को त्यहाँ हुन्छ।
आफ्नो ठाउँमा त्यहाँबाट च्याक्क झिक्ने
त्यहाँबाट उहाँको दाना यहाँ बोकेर ल्याउनु परेन।
परेन।
यताको यति यति भएको त यहाँबाट यहाँसम्म त यतिले भ्यायो नि त, यति आउनु त हाम्रो गाह्रो भएन नि त।
धाने।
एक ठ्याक्कै यहाँनिर झारिदियो भने त यताको नि भ्यायो, उताको नि भ्यायो होइन।
यो दिमाग चाहिँ हरिप लगाएर रहेछ यो चाहिँ है।
यो चाहिँ यति भयो, आइज यता।
यो चाहिँ दिमाग हरिप लगाएर रहेछ
यो त मेरो भाँडा, त्यो पानीको भाँडा धुने
ए सफा गर्ने ठाउँ भर्ने, पानी पनि भर्ने है।
यही हो मेरो पानी गर्ने ठाउँ मेरो यो चाहिँ।
यो पनि ठिक रहेछ नि त।
पानी सबै बाहिर जान्छ।
यो पनि ठिक रहेछ नि त। अनि
बत्ती चाहिँ यस्तो वाला हाल्नुपर्छ। यो हाल्यो भने नर्मल बत्तीभन्दा यसले बढी हिट हुन्छ।
यो हिटरको लागि नै होला यो।
यो चाहिँ चल्लामा
चलाएको अरू बेला बाल्नु परेन, जाडोमा त पऱ्यो होला नि ठुलो होला नि।
परेन। जाडोमा त पऱ्यो, जाडोमा त्यो अरे माथि चिसो हुन्छ भने पिपम हेर्न यहाँ
ए उहाँ है शीतले हान्छ भनेर।
शीत लान्छ भने यो सबै पिपम यहाँसम्म चाहिँ चल्लै हुन्छ मेरो, केही नि हुन्न टेक्निकल।
भित्र टेक्दिने हो, चुना थरेर चाहिँ है।
त्यो बत्तीहरू यहाँ सबैमा झुन्डिन्छ, यी यहाँ नि जान्छ, यो नि त्यही हो, त्यो तल्ला तताउने कुरा हो कि यो चाहिँ।
ब्लब हालेर त्यो अघिको ब्लब
यहाँसम्म चाहिँ 20-21 दिनसम्म यहीँ हुन्छ, यतिमा अट्छ।
बार्छ होइन।
यति बार्छु मैले। यो चाहिँ बुरुरुरु बल्छ होइन, त्यहाँबाट हिट यता यता, यो नभए पो माथि मात्रै जाने भयो। त्यहाँबाट यो भएपछि यो तातिन्छ, यो तातेर बिचमा बाल्यो भने सबै धान्ने भयो।
धान्ने भयो सबलाई। त्यसलाई चाहिँ अड्काउनु पऱ्यो यस्तो बिचमा होइन। आफू बसिन्छ यता होइन।
मैले नि त्यसरी त्यहाँको दुईवटा ढोका थियो नि, मलाई एकदम ठिक लागेको कृषिबाट लिएको मेरै।
ए हो आफ्नै हो, फेरि
अस्ति खेत जोत्यो, धुनै पाएन होइन, आएकै
आफैले जोतेको?
होइन, जोत्ने मान्छे
ए जोत्ने मान्छेलाई बोलायो कहाँ, आफूले त जोत्छ आएर है।
यो सबै धानहरू
ए आफ्नो धान हो यो।
यो माथिको सबै हो।
ए के खस्यो, छेपारो खस्यो। आमा डेन्जर तले मिलाएर बसेरहेछ नि त कोठामा त। दुईवटा बेड, तिनवटा बेड, तिनवटा बेड।
पहिला आउँथ्यो दुईजना भाइ, त्यही अघि आएको थियो नि, त्यो एकजना आउँथ्यो, एकजना चाहिँ काम गर्ने राखेको थियो, 10,000 दिन्थ्यो।
ए काम गर्नेहरू
मभन्दा ढिलो उठ्ने। मैले काम गरेर भ्याइ भ्याउने बेलामा बल्ल उठेर आउँथ्यो। त्यहाँबाट तँ साउ रहेछ, म काम गर्ने रहेछ, नआइज भाइ भनेर। म टोयलेट बाथरुम।
किचन एट्याच टोयलेट। यो के को लागि बनाएको त नि यो खोर?
यो खोर मैले मेरो हस्की लिएर आएको थियो, हस्की र अर्को कुकुर लिएर आएको थियो।
ए
कुकुर थुन्ने भनेर बनाएको के अरे खास।
कत्रो ठुलो रहेछ है।
काँक्रा नि डेन्जर फलेको।
आफ्नै बारीको ताजा ताजा फ्रेस माल है। पाण्डेको फार्म देख्यो, म नि फार्म खोलाउँ भनेर यार यहाँ आएको यार है। सबैजनालाई फेरि है welcome welcome. म आएँ, म खाजा खाँदैछु म चाहिँ अहिले चाहिँ है। मोमो लिएर आइरहेछ क्या। अनि आज मेरो वाकिङको लास्ट दिन हो है। आज चाहिँ, आज मेरो लास्ट दिन। आज म कता जान्छु होला, राम्रो ठाउँमा जानु पऱ्यो आज चाहिँ। ए यहाँ माथि चौतारो छ त है, चौतारोमा बस्नु पऱ्यो है।
ओके।
आज भने नि मैले अझ घर भर्खरै भनिसकेँ नि, माथि निर्मल पोखरीको डाँडा जान्छु त भनेको थिएन, आयो है हामी निर्मल पोखरीको डाँडा जाँदै। अब पर्सि त फेरि मेरो यात्रा छ माथि माछापुच्छ्रेको काखमा। फुगी हो कि बुगी भन्दो रहेछ नाम चाहिँ, बुगी। बुगी भने त उता उस ढोरपाटनतिर होला नि त। यो सिजनमा फेरि फुलहरू दामी फुल्ने सिजनहरू के। अनि एउटा आर्टिस्ट छ क्या राजु भन्ने, बब्बालाई गर्छ आर्ट्स। उसले आर्ट्स गर्न जान लागेको क्या माथि खुमैमा, खुमै डाँडा भन्ने छ माथि, खुमै भन्दा पनि माथि हो क्या त्यो त्यहाँ। यस्तो छ हाम्रो पारा। दाइ के गर्नु त, हामी जाने कि रुक्ने हो दाइ एकछिन? दाइ हामी जाने कि एकछिन के गर्ने हो? ल यस्तरी बस पनि आउँदो रहेछ यहाँ टुप्पोमा। यो ठाउँलाई के भन्छ अरे?
निर्मल पोखरी।
निर्मल पोखरी नै भन्छ है। ए कहाँ छ त पोखरी अनि?
पहिला जमाना
अहिले छैन।
यहाँ स्कुल पनि थियो अरे यहाँ।
ए यो स्कुलको छेउमा यस्तो रहेछ यहाँ बस चाहिँ त्यस्तो चल्दो रहेछ, 3-4 टाइम चल्दो रहेछ होइन। ल ठिक छ ल। गयो यिनीहरू रेनकोट किनेर दाइ। अब हाम्रो दाइलाई झ्याउ हो कि दाइ, म त अरूभन्दा पनि तपाईँलाई देखेर माया लाग्छ दाइ यार।
पानी रहेछ है रेनकोट। किन?
तपाईँ भिज्नु भयो नि त यार,
के भिजेर त मतलबै भएन नि।
कहाँ मतलब त बिरामी हुन्छ नि त यार।
न त्यो पानीले बिरामी भयो भने त जिन्दगी त खतम छ त।
म त यही फुल सेफ्टी छु।
तिमी त जाडो भएर लाग्यो अहिले त।
जाडो चाहिँ भएको अनि आज एक्साइटै भएन नि त यार हाम्रो यार। फेरि अब म त जिब्रे ढुङ्गै पुऱ्याउँछु दाइलाई, जिब्रे ढुङ्गा पुग्नु भएन अरे दाइ। दामी देखिन्छ कि त्यहाँबाट पोखरा, यहाँबाट अलिक छेकी जस्तो भयो कि रुखहरूले के केले छेकी जस्तो भयो कि।
यत्तिको पानी त केही भएन।
यतिकै पानी त केही नै हुन्न अब त। एकछिन त्यहाँसम्म आएपछि त्यहाँ यहाँसम्म आएपछि त केही हुन्न क्या, यहाँसम्म पुग्थ्यौँ कि अब है।
यहीँ रहेछ, हामी टिन मुनि बसेर रहेछ है। उही त जाम दाइ।
ल जिब्रे ढुङ्गा यही हो। हुन त अलिकति रात परेर कि हो यार, कस्तो अर्को अर्कै देखेछ। यहाँबाट त सब देखिन्छ कि पोखरा। ऊ त्यो त देखेको बेगनासताल हो त्यो। रूपाताल पनि देख्दो रहेछ कि हो, अलि नदेख्दो रहेछ है। रूपाताल चाहिँ नदेखिँदो रहेछ। फेवाताल पनि देखिन्छ कि कस्तो अलि आउँदैन भएर। देखिएछ दाइ, अलि नदेखिँदो रहेछ फेवाताल त यार, सेक्दो रहेछ यार।
होइन, सारङकोट
यो डाँडालाई काटेर फाल्न पाउने भएछ यार।
डोजर लाउनु पर्ने।
सरङकोट चाहिँ देखिँदो रहेछ है। ऊ टुप्पो यहाँबाट है, सरङकोटको टुप्पोमा धमिलो धमिलो भएछ यार। अलि पोखरा त यहाँबाट 360 त 360 पोखरा त के भने सबै त नदेखिँदो रहेछ, अलिक फेवाताल साइड नदेखिँदो रहेछ। तर अस्ति त मलाई त फेवाताल र बेगनासताल दुइटै देखेँ जस्तो लाग्थ्यो यार। ए प्लेन त यहाँ पुगेको हेर्नु न,
त्यहाँबाट देख्छ होला।
त्यहाँबाट त्यो टुप्पोबाट रहेछ क्या देखिने भनेपछि। चल्दिनँ बल्ल त है अब त है, रातै पऱ्यो यार। दामी देखिन्छ त क्यामेरामा खिच्नै सकेन कि। त्यसो मैले चाहिँ पोखराको चारैतिर डाँडा एउटा दुइटा तिनवटा तिन चारवटा डाँडाबाट त देखाइदियो कि पोखरा के कस्तो देखिन्छ भनेर दाइ है, हामीले होइन दाइ वाकिङ आउने तालमा के देखाइदियो कि खतरै हो कि दाइ, पोखरा पनि खतरै देख्छ कि यो ठाउँबाट नि के।